ओलीजीलाई बयान लिने समय नजिकिँदै गर्दा मिराज ढुङ्गानाजीहरूको प्रदर्शन सशक्त हुँदै जानुको अर्थ के?
चुनावको म्यान्डेट हुन्छ बाई डिफल्ट उहाँको म्यान्डेट चुनाव मात्र हो। चुनाव त जुन सरकारले पनि गर्छ।
महेश बस्नेतजी विरुद्ध सुर्खेतमा आज पनि जेनजीहरूले नारा लगाएका छन्, छेडेर कलिला छाती फेरि टेक्लास हामी माथि, अरेस्ट महेश बस्नेत, गुन्डुको गुन्डा मुर्दाबाद।
हामी नागरिकलाई नदिने रे, हामी नागरिकलाई रोक्ने, हाम्रो धरना राख्ने, यो कहाँको कानुन हो यो?
अहिलेको सरकारले ओलीजीलाई बयानका लागि ल्याए के, नल्याए के? मधेसका जनता भन्छन् हामी नयाँ शक्तिलाई अब भरोसा एक पटक चाहिँ गर्छौँ र एक मौका दिन्छौँ। नयाँ शक्तिले त्यसलाई कतिको व्यवस्थापन गर्न सक्छन् र काम गर्छन् त्यो चाहिँ आगामी दिनले तय गर्नेछ। सिमरा खानेपानी तथा सरसफाई उपभोक्ता समितिको कार्य समितिको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको थियो चरा निर्वाचन चिन्ह र सबै दललाई दोब्बर मतले पराजित गर्यो। सायद अहिलेको पराकम्पन यो हो। अब प्रश्न आउँछ के सुशीला कार्की नेतृत्वको सरकार ढालेर पुरानै शक्ति आउनको लागि जसरी एमाले आज अदालत गएको छ त्यसको लागि षड्यन्त्र र चलखेल सुरु भएकै हो त? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आज जेनजी अगुवा मिराज ढुङ्गानाले कालो पट्टी लगाएर उनी र उनका समूहले प्रदर्शन गरे अथवा भनौँ सिंहदरबार अगाडि जुन खालको उनीहरूमाथि व्यवहार भयो, सुरक्षाकर्मीहरूले उनीहरूलाई रोक्यो र यसको कनेक्सन हिजोसँग थियो। हिजो मिराज ढुङ्गाना र उनका अगुवाहरूले आफ्ना मागपत्र लिएर जाँदाखेरि त्यहाँनिर सिंहदरबारको गेटमा रोकियो र सिंहदरबारको गेट बाहिर उनीहरूले आफ्ना मागपत्र टाँसे र त्यहाँबाट निस्किए। अहिलेको यो घटना हेर्दाखेरि अहिले सुशीला कार्की नेतृत्वको सरकारलाई धेरै खालका आरोप एकपछि अर्को गर्दै लागिरहेको एकातिर अवस्था छ र अहिले जेनजी अगुवाहरूले सुशीला कार्की नेतृत्वको सरकारको राजीनामा पनि माग गरिरहेका छन्, मन्त्रीहरूको राजीनामा माग गरिरहेका छन् र विशेष गरी हामी नेपालका जो छन् सुदन गुरुङ, जो जेनजीको मुभमेन्टपछि 23-24 गतेको त्यो मुभमेन्टपछि उनी उदाएका हुन्। सुदन गुरुङ र अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालको बीचमा सम्बन्ध पनि खलल भएको, बिग्रिएको कुरा पनि यहाँहरूलाई जानकारी नै छ। मिराजप्रति एउटा के छ भने मिराजहरूले जुन अहिले माग अथवा भनौँ जुन आवाज उठाइरहेका छन् त्यसमा हाम्रो कुनै पनि विमति छैन, तर मिराज एकजना यस्ता पात्र हुन् जसले डे वानमा जेनजी मुभमेन्टको लागि अग्रसरता लिएका थिए, जिल्ला प्रशासन कार्यालय काठमाडौँ पनि पुगेका थिए, तर उनी मुभमेन्टको क्रममा त्यति साह्रो उनी सशक्त रूपमा थिएनन् र अहिले उनी सशक्त रूपमा आएका छन् र केही दिन अगाडि उनले एउटा अभियानको घोषणा पनि गरेका थिए र अबको अभियानलाई सशक्त रूपमा लाने कुराहरू पनि गरेका थिए र अहिले यो यस्तो खालको टाइम देखिएको छ। यो आजको भिडियो मैले किन बनाउने जमर्को गरिरहेको छु भने अहिले उच्चस्तरीय जाँचबुझ आयोग जुन गौरी बहादुर कार्कीको नेतृत्वमा बनेको छ, यो आयोगले क्रमैसँग बयानहरू लिइरहेको कुरा यहाँहरूलाई जानकारी नै छ। अहिले यो आयोगले बयान लिँदै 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 लगभग यही हप्ताभित्र नै यो खालको तयारी गरेको थियो कि तत्कालीन अवस्थाका प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन अवस्थाका गृहमन्त्री रमेश लेखक लगायतसँग पनि बयान लिनको लागि लगभग प्रश्नपत्रहरू तयारी कसरी गर्ने भनेर तयारी गर्दै गर्दा त्यो खालको समय अवधि आउँदै गर्दा अर्थात् ओलीजीलाई एकातिर आयोगले बयानका लागि बोलाउने दिन आउँदै गर्दा र अर्कोतर्फ ओलीजीलाई यदि आयोगले बयानका लागि सिंहदरबारमा बोलायो भने 1 लाख कार्यकर्ता सिंहदरबारभित्र प्रवेश गराएर हामी आम सभा गरेर देखाउँछौँ भनेर ओलीजीका समर्थकले, पार्टीभित्रका समर्थकले भन्दै गर्दा र अहिले यो खालको मुभमेन्ट अहिले यसरी चल्दै गर्दा जस्तो मिराजीप्रति हाम्रो कुनै विमति छैन, तर यतिका दिनसम्म उहाँहरूका माग एकदम जायज छन् र अहिलेको वर्तमान सरकारसँग पनि हाम्रा केही रिजर्भेसनहरू छन्, जसरी काम गर्नुपर्ने हो त्यो ढङ्गमा केही कुराहरूमा चुकिरहेको हामीले पनि देखिरहेका छौँ। तर अहिले जसरी मिराजीहरू अहिले जसरी सशक्त रूपमा आइरहनु भएको छ, जब जब ओलीजीलाई बयानको लागि बोलाउने बोलाउने समयको छेउछाउमा नियरेस्ट त्यसका नजिक नजिकका अवस्थामा समयमा आउँदा उहाँहरूको मुभमेन्ट चाहिँ सशक्त भएको छ। यसमा चाहिँ एउटा प्रश्नवाचक चिन्ह चाहिँ हामीले खडा गरेका छौँ। किनभने यतिका दिनसम्म अहिले साँच्चै भन्नु भने अब यो सरकार बनेको 74-75 दिन कति भइसक्यो, यतिका दिनसम्म उहाँहरूको मुभमेन्ट सशक्त थिएन। अझ विशेष गरी मैले किन भन्दैछु भने मिराजजीको कारणले, मिराजजी त्यति सशक्त रूपमा चाहिँ मुभमेन्टमा आउनुभएको व्यक्ति पनि होइन र उहाँ फेरि डे वानदेखि इनिसिएसन लिएको व्यक्ति हो। यसको क्रेडिट फेरि उहाँलाई जान्छ। उहाँ एउटा अभियन्ता हो, आफ्नै शैली हुन्छ, कोही अलि शालीन हुन्छन्, कोही अलि एग्रेसिभ हुन्छन्, तर उहाँको शैली र प्रस्तुति हेर्दा उहाँ शालीन नै देखिनुहुन्छ जसरी हामीले देखिरहेका छौँ। त्यसैले उहाँका कुरालाई हामीले मानेका पनि छौँ। तर अहिले यो टाइम रङ हो या राइट हो? किनभने अब आयोग केपी शर्मा ओली र रमेश लेखक तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई चाहिँ बयान लिने तयारी गरेको अवस्थामा यो खालको प्रदर्शन, यो खालको आक्रोश, यो खालको सरकारको विरुद्ध, यो खालको राजीनामाको मागले हामीलाई कहाँ पुर्याउँदैछ? प्रश्न चाहिँ यहाँनिर आएको छ। आजको यो दृश्य यहाँहरू समक्ष हामी छोटो स्मरणको लागि हामी प्रस्तुत गर्दैछौँ।
चुनाव गर्ने म्यान्डेट हुन्छ बाई डिफल्ट, उहाँको म्यान्डेट चुनाव मात्र हो। चुनाव त जुन सरकारले पनि गर्छ। भएको छ सरकार बन्नले यति मात्र कुरा
सुशीला कार्की जेन्जीको हो, जेन्जीमाथि दमन चल्छ, हामीले
हामीले सुशासन माग्या हो,
कहाँको नीति हो?
हामीले सुशासन माग्या हो। 5 बजे सरकार हामीले माग्न नपाउने हाम्रो कुरा सुनाइ खोइ।
हामीले हाम्रो माग यो मात्र हो कि त हाम्रो मागको सुनवाई हुनु पर्यो कि त ग्यारेन्टी हुनु पर्यो।
यसैको लागि भयो सबै, यसैको लागि भयो सबै।
तपाईँले चुनाव गराएर कुनै पनि बदलाव ल्याउन सक्नुहुन्न।
सक्नुहुन्छ भने हाम्रो माग पुरा गर्नुहोस्,
त्यो हत्याराहरू भ्रष्टाचारीहरूलाई समात्नु,
हामीलाई किन गर्नुहुन्छ? पर्खिनुहोस् पर्खिनुहोस्, भयो भयो।
कुनै हतियार छैन।
अगुवा गरिएर जेन्जी आन्दोलनको
यही हाम्रो संविधानको,
देशमा बस्नु भने देशमा बस्ने अवस्था
यही संविधान बचाएको हो, यसैको लागि हामी लडिरहेछौँ।
यसैको लागि लडिरहेको यस्तो भइरहेछ।
आवाज उठाउँदाखेरि यस्तो स्थिति छ त, कहाँ पुऱ्याउनु पर्यो
हामी पुलिसहरूको मनोबल बढ्नुपर्छ भन्ने नै चाहन्छौँ। हामीलाई त्यहाँ जान दिनुहोस् प्लिज। हामीले मागेको तपाईँहरूको लागि पनि हो, सबैको लागि हो। यो चुनावको मात्र म्यान्डेट हो सरकारको, जुन सरकारले पनि चुनाव गर्नै पर्छ त्यो भन्ने होइन उहाँले।
हामीले चाहेको हाम्रो कुराहरू
84को चुनाव 82मा सार्ने के आवश्यकता थियो भने के
हाम्रो मागको सुनवाई हुनु पर्यो।
त्यसैको लागि हो।
हो? 76 जनालाई सकेको छ कसैले?
सुशीला कार्कीज्यूले जसरी भन्दै हुनुहुन्छ कि चुनाव गरेर बदलाव हुन्छ, त्यो कुनै पनि असम्भव छैन। हामी जेन्जीहरू बाटोमा उत्र्यौँ भने एमालेहरूले हामीले फेरि लगट्नेछन्, काङ्ग्रेसहरूले फेरि लगट्नेछन्।
होइन, सुन्नुहोस् सुन्नुहोस्, हाम्रो माग भनेको सुशासन हो। हाम्रो माग भनेको सुशासन
डराएको होइन, हामीले प्रश्न उठाउन खोज्यौँ। यो 23 गतेको हत्यारा केपी ओली यसमा किन खुला ढङ्गले अगाडि हिँडिरहेको छ, किन प्रश्न उठाउन सकिरहेको छ?
उहाँले कहीँ पनि जाँदैनौँ।
उसलाई पक्राउ गर भने हामी यहाँबाट आवाज उठाउन दमन गर्न पाइन्छ।
देश बनाउनलाई आएको, देश बनाउनलाई आएको होइन।
सिंहदरबारबाट हामी कतै पनि हट्दैनौँ।
हामी कतै
हामी यहाँबाट हट्दैछौँ।
निकास दिने न निकास।
नेपाल प्रहरीले
जेनजी प्रतिनिधिहरूलाई।
अब मिराज ढुङ्गानाजीहरूले अब के हो कसो हो हामी धेरै अहिले यसै भन्न सक्ने अवस्था छैन। तर एउटा कुरा चाहिँ के भन्छौँ भने यो पुराना जो नेतृत्वहरू छन् उहाँहरूले कतिपय राम्रा पनि गरे होलान् र धेरै नराम्रा गरेकै कारणले आज यो खालको स्थितिहरू आएको छ, यो खालको आक्रोश छ, करप्सनका कुराहरू छन्, गुड गभर्नेन्सका कुराहरू छन्। हुन त अहिले ओलीजी आफै भन्ने हुन्छ सारा म ठिक गर्छु। अब उहाँकै शासनकाल पनि हामीले देखेकै हो, भोगेकै हो, कहाँसम्म लानुभएको थियो। समृद्ध नेपाल सुखी नेपाली भयो कि भएन, उहाँका छेउछाउकालाई समृद्ध र सुखियाली चाहिँ बनाउनु भयो होला, तर आम पब्लिकलाई त्यो खालको स्थिति भयो कि भएन तपाईँ हामी सबैले देखिसकेका छौँ। त्यसैले गर्दाखेरि अहिले कुनै पनि जेनजी अगुवाहरूले मुभमेन्ट चलाउनुभन्दा अगाडि एकातिर जेनजी आन्दोलनको जुन माग मुद्दा थियो त्यसलाई स्थापित गर्नुपर्ने, आन्दोलनलाई संस्थागत गर्नुपर्ने, 23 गते र 24 गतेका दुवै दिनका पीडितहरूलाई न्याय दिनुपर्ने, यो खालको कन्डिसनमा अहिले विभिन्न खालका सशक्त रूपमा भाँड भैलो खालको मचाउने यदि क्रियाकलाप कुनै पनि साइडबाट हुन्छ भने त्यो चाहिँ फेरि जेनजी मुभमेन्टकै खिलाफमा पनि हुनसक्छ, देशकै खिलाफमा हुनसक्छ, राष्ट्रकै खिलाफमा हुनसक्छ, नेपाली जनताकै खिलाफमा हुनसक्छ। किनभने अब भाँड भैलो भएर हिजोको तिनै अनुहार, तिनै व्यक्ति, तिनै शक्तिले तपाईँ हामीलाई जसरी बेवकुफ बनाएका थिए त्यसै गरी बेवकुफ बनाउँदै आए भने यहाँ धेरै मान्छेहरू चाहिँ जेल जानेवाला छन्। किनभने तिनीहरूलाई लाज पनि छैन, शरम पनि छैन, दया पनि छैन। दया भएदेखि आज 23 गतेको विषयमा यत्तिका युवाहरू 23-24 सय युवालाई गोली लागेको छ, यत्तिका युवाहरू 75-76 जनाको ज्यान गएको छ, छाती र टाउकोमा ताकी ताकी गोली हानिएको छ। अलिकति भए पनि दयामाया भएको भए यसलाई सहजीकरण गरेर 23 गतेको विषयमा चाहिँ अनुसन्धानको लागि मार्ग प्रशस्त गर्थे होलान्। तर अहिले जसरी 23 गतेलाई चाहिँ जसरी नजरअन्दाज गरिँदैछ, यसले प्रष्ट के देखाउँदैछ भने यिनीहरूलाई दया, माया, मानवता, भावना, सद्भाव केही पनि छैन। यी दानव हुन्। 23 गते युवा मारेर यो कुरालाई चाहिँ सही गरे भनेर यदि कसैले भन्छन् भने ती मान्छे हुन सक्दैनन्, तिनीहरूसँग मानवता पनि छैन, कानुनका कुरा त छँदै नै छैन आफ्नो ठाउँमा, ती मान्छे नै होइनन्। हामी चाहिँ त्यसरी भन्छौँ। त्यसैले गर्दा मान्छे मार्ने, चाहे प्रहरी मार्ने हुन् चाहे युवा मार्ने, यी दुईटै अपराधी हुन्, हामीले डे वानदेखि भनिरहेका छौँ। र अब अर्को प्रसङ्ग, अब आज सुर्खेतमा युवा सङ्घको कार्यक्रममा महेश बस्नेतजी फेरि जानुभएछ। उहाँले जान पाउनुहुन्छ, उहाँले आफ्नो मुभमेन्टहरू गर्न पाउनुहुन्छ, किनभने कानुनमा त्यो छुट छ। आज जेनजी त्यहाँ युवाहरूले चाहिँ छेडेर कलिला छाती फेरि टेक्लास हामीमाथि, अरेस्ट महेश बस्नेत गुन्डुको गुन्डा मुर्दाबाद भन्ने जस्ता नारा आज सुर्खेतमा लगाइएको छ। उनीहरूले के भनेका छन् भने त्यहाँ सुर्खेतका जेनजी अगुवाले, जो संयोजक पनि हुन् क्यारे सायद, उनले के भनेका छन् भने मैले मिडियामा हेरेको थिएँ, महेश बस्नेतजीलाई सबैतिर आफ्नो मुभमेन्ट गर्न चाहिँ छुट छ, तर देशमा चाहिँ भाँड भैलो मचाउने, अराजकता सिर्जना गर्ने खालको बोली र उहाँको जुन किसिमको दम्ब छ त्यो चाहिँ छुट छैन। र जेनजी अगुवाहरूले के भनिरहेका छन् भने आज 24 गतेको घटनालाई लिएर यत्तिका युवा पक्राउ गर्दै गर्दा उनीहरूले भनेका छन् हत्या र बलात्कारको विषयमा जसलाई जहिले पनि पक्राउ गरे हुन्छ, 23 गतेको किन अनुसन्धान गर्न काँप्ने, किन प्रहरीले नसक्ने, किन गृहमन्त्रीले नसक्ने, किन प्रधानमन्त्रीले नसक्ने, किन सरकारले नसक्ने? अहिले जेनजी अगुवाहरूको यो माग हो। हामी पनि भन्छौँ किन नसक्ने, तपाईँहरू सक्नुहुन्न, के कारणले सक्नुहुन्न, कसको तपाईँहरूलाई दबाब छ, कोसँग तपाईँहरू डराउनु भएको छ? एउटा सरकारमा बस्ने सरकार यदि डराउँछ भने साँच्चै त्यो सरकारको काम चाहिँ छैन है, फेरि बुझ्न सकिएन यो कुरा। र यदि नेपाल प्रहरीले जनताको लागि चाहिँ सुरक्षा दिन नसक्ने, नेताहरूको लागि मात्रै सुरक्षा दिने हामीले कसम खाएका हौँ भन्छन् भने त्यो त धेरै गम्भीर प्रश्न हुन्छ। त्यो त पक्कै पनि होइन होला, त्यो त हामी विश्वासै गर्दैनौँ, असम्भव, किन नसक्ने, गजब छ। त्यसैले गर्दाखेरि अहिले जेनजी युवाहरू आक्रोशित हुँदै गएको, अहिलेको वर्तमान सरकारप्रति वितृष्णा बढ्दै गएको प्रमुख कारण चाहिँ यही नै हो। त्यसैले गर्दा हामीले बारम्बार एउटै कुरा भनेका छौँ, 23 गतेका पीडित र 24 गतेका पीडित दुवैले न्याय पाउनुपर्छ। 24काले पाउने 23ले नपाउने, 23ले पाउने 24ले नपाउने, यो भयो भने देशमा फेरि पनि द्वन्द्व सिर्जना हुन्छ, मचिन्छ। र अहिले जुन खालका अवस्थाहरू देखिँदैछन्, हामी फेरि पनि भन्छौँ कि यो मुभमेन्टमा एकदमै सजगताका साथ हिँड्नुपर्छ। र नेकपा एमालेलाई अर्को एउटा प्रसङ्ग हामी जोड्छौँ। नेकपा एमाले सत्ताको ढोक्सो, संसदको ढोक्सो अहिले पनि किन थापिरहेको हो? अब खुरुक्क निर्वाचनको माहौलमा जानुपर्छ। फेरि एउटा कुराको हामी स्वागत के गर्न चाहन्छौँ भने नेकपा एमाले आज निर्वाचन आयोगमा गएर निर्वाचनको लागि दल दर्ता गरेर आएको छ, यो स्वागत योग्य छ। तर फेरि एकातिर निर्वाचनमा जान्छु भनेर निर्वाचन आयोग पुग्ने नेकपा एमाले अर्कोतर्फ फेरि अदालत चाहिँ किन गयो, किन चाहिएको, के को मरिहत्ते हो, यो हामीले बुझ्न सकेका छैनौँ। अबको निर्वाचनमा जाँदा एमालेलाई किन डर, हामी प्रश्न गर्न चाहन्छौँ। यदि डर छैन, जनता छन् भन्ने लागेको छ भने किन ढोक्सो थाप्नु पर्यो, किन होहल्ला मचाउनु पर्यो? आज जसरी तपाईँहरू आयोग जानुभएको छ यही कुरालाई इस्टाब्लिस गर्नुहोस्, हाम्रो आग्रह हो। आम बुद्धिजीवीले पनि त्यही भन्ने छन् तपाईँहरूलाई, खुरुक्क लाएर निर्वाचनमा जाने, मुभमेन्ट अगाडि बढाउने, अराजकता नबोल्ने, देशमा उत्तेजित नपार्ने, आओ भिडौँ, ठोकौँ, खेलौँ, कुस्ती खेलौँ, लाप्पा खेलौँ, यो राजनीतिक दल र नेताले बोल्ने कुरा होइन। यस्ता कुरामा लाग्ने नै होइन। हिजो एउटा प्रदर्शन भयो, एउटा मुभमेन्ट भयो, अब त्यसबाट हामीले पास गरिसक्यौँ, पास्ट आउट भइसक्यो त्यो। त्यस कारणले गर्दाखेरि अब यस्ता कुरामा हामी लाग्नु हुँदैन। र अर्को प्रसङ्ग चाहिँ अहिले पछिल्लो समयमा अहिले हामी यति बेला जनकपुरमा छौँ र जनकपुरको यो राम जानकी विवाह महोत्सवमा आएका छौँ र यहाँनिर जति पनि हामीले मान्छेहरू भेटिरहेका छौँ उनीहरूले के भनिरहेका छन् भने कतिले बोल्नलाई हिचकिचाएका पनि छन्, तर जतिले बोलेका छन् फेरि कस्ता खालका मान्छे भने जस्तो त्यो खाजाहरू पकाएर बेच्ने, चियाहरू बेच्ने पसलहरू, पसलका साहुहरू, उनीहरूसँग हामीले प्रश्न गर्दाखेरि उनीहरू के भन्दैछन् भने निर्वाचन कहिले हुन्छ र हामी त नयाँ शक्तिलाई हाल्नको लागि तयारीमा छौँ। फेरि नयाँ शक्ति हामी कसैको प्रचार गरिरहेका छैनौँ। किन पुरानोलाई नहाल्ने भनेको होइन, हेरियो अब यहाँको कुरा है, जति भेट्यौँ हामीले, धेरै भेटेनौँ होला, 20-25 जना हामीले यस्तै पसलमा पसल थापेकाहरूसँग कुरा गर्दा कतिले त बोल्न मानेनन्, तर जतिले बोले हामी आतुर छौँ नयाँ शक्तिलाई अब एकपटक दिने हो। र त्यसको पछिल्लो उदाहरण कहाँ आयो भन्दाखेरि सिमरामा आयो, मध्य प्रदेशको 12 जिल्लामा आयो। त सिमरामा खानेपानी तथा सरसफाई उपभोक्ता समितिमा कार्य समितिको जुन निर्वाचन भएको थियो त्यो निर्वाचनमा तपाईँहरूलाई हामी नमुना पत्र देखाउँछौँ। यसमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले प्यानलै बाजी मारिदियो। हेर्नुहोस् है, प्यानलै जित्यो रासोपाले सिमरामा। र यो विगत वर्षौँदेखि नेकपा एमाले जित्दै आएको ठाउँमा अब यो चाहिँ यो उपभोक्ता समितिको निर्वाचन भएको हुनाले फेरि त्यसमा घन्टी सूर्य भन्ने हुँदैन। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ चरा निर्वाचन चिन्ह थियो र त्यो चरा निर्वाचन चिन्ह त्यो जुन छ त्यो लिएर उठ्दाखेरिमा दुई डबल भनौँ न, डबलभन्दा पनि बढी 500 समथिङ मत प्रतिद्वन्द्वीको छ भने, निकटतम प्रतिद्वन्द्वीको छ भने त्यसको डबल 1100 समथिङ भोटले चाहिँ प्यानलले नै जित्यो। त यो एउटा सङ्केत हो। अहिले यस्ता धेरै भइरहेका छन्। अस्ति कहिले मैले सिन्धुली जिल्ला सायद कुनै जिल्लाको सुनेको थिएँ कि सिन्धुपाल्चोकको, सिन्धुली होला सायद, त्यहाँ पनि एकजना स्वतन्त्रले 3वटा दलको गठबन्धन थियो भन्ने कुरा सामाजिक सञ्जालमा हेरेको थिएँ। 3वटा दलको गठबन्धन हुँदा पनि एउटा स्वतन्त्रले चाहिँ बाजी मारे, जिते भन्ने कुराहरू गरिरहेका थिए। त यो खालको प्रभावहरू, यो खालको लहरहरू अहिले देखिएको छ। त्यसैले अहिलेको वर्तमान सरकारलाई पनि हामी के भन्छौँ भने निर्वाचनमा तपाईँहरू लाग्नुहोस् र एउटा कुरा चाहिँ हेर्नै पर्छ, तपाईँहरूले केपी शर्मा ओलीजी, रमेश लेखकजी भनेर व्यक्तिगत होइन, उहाँहरूको पद रहेको हुनाले, उहाँ गृहमन्त्री भएको हुनाले, लेखकजी ओलीजी प्रधानमन्त्री भएको हुनाले अनुसन्धान गर्ने हो। सोच्नुहोला, केपी शर्मा ओलीजीलाई बयानमा बोलाउँदा के नबोलाउँदा के, ध्यान हेक्का राख्नुहोला। तत्कालीन गृहमन्त्री रमेश लेखकजीलाई बयानमा बोलाउँदा के, बयानमा नबोलाउँदा के, हेक्का राख्नुहोला। हामी यो गृह प्रशासनलाई पनि हामी यो कुरा भन्न चाहन्छौँ। त्यसैले गर्दाखेरि र त्यसमा सबैलाई संयमित हुन चाहन्छौँ। यदि एउटा कुनै व्यक्तिलाई छोलास्, अनुसन्धान गर्लास्, खबरदार भनेर भनिन्छ भने त्यो दल पनि हुन सक्दैन र त्यो सुशासन पनि हुन सक्दैन। अनुसन्धानले नै बताउने हो को कति दोषी छ वा छैन भन्ने कुरा। त यो खालको अवस्था सिमरामा हामीले देखेका छौँ र अहिले यो खालको अवस्थाहरू चाहिँ आइरहेको छ। र अहिले प्रधानमन्त्रीको सचिवालय पनि विवादमा पर्यो, तर विवादको पनि सचिवालयले उहाँका स्वकीयको विषयमा सचिवालयले नै एउटा स्पष्टीकरण दिइसकेको छ। एउटा भरोसाको व्यक्तिलाई हामीले राखेको, प्रधानमन्त्रीज्यूको परिवारको सदस्यमा श्रीमान बाहेक कोही पनि छैन भन्ने कुराहरू पनि गरेको छ। खैर जे होस्, यी कुराहरू भइसके। हामी अहिले पनि भन्छौँ पिस, शान्ति र न्यायको कुरा गर्छौँ। हामी भ्रष्टाचारीलाई ठेगान लगाउनुपर्छ, हत्यारालाई कारवाही गर्नुपर्छ, चाहे जोसुकै होस्। 23 गते र 24 गतेको पीडितहरूलाई हामीले न्याय दिनुपर्छ र सबैजना अब सबै दल सबै व्यक्ति अब हामी निर्वाचनमा अगाडि बढ्नुपर्छ र अहिले कुनै पनि मुभमेन्ट गर्दाखेरि निकै सुझबुझका साथ गर्नुपर्छ। जति जति ओलीजीहरूलाई बयान लिने समय नजिकिँदैछ उति उति होहल्ला र बवाल गर्नुको पछाडि फेरि केही प्रश्नहरू पनि उठ्न सक्छन्। त्यस कारणले गर्दा केही दिन हामीले हेर्नु पनि पर्छ र अहिलेको सरकारले जेनजी युवाहरूको मागलाई गम्भीरताका साथ लिन सक्नुपर्छ। यदि लिएन भने यो सरकारलाई पनि अप्ठ्यारो हुन्छ, किनभने एमाले जुन अहिले रिट निवेदन पेस गरेको छ त्यसमा भनेको छ रेकर्डमा नरहने गरी चाहिँ निर्णय आओस्, आदेश आओस्, फैसला आओस् भनेर अदालतमा भनेको छ। अर्थात् सुशीला कार्की नेतृत्वको सरकारको चाहिँ यो मुलुकमा रेकर्डै हुनु हुँदैन भन्ने त्यो सम्मको दाबी गरिसकेको हुनाले अहिलेको वर्तमान सरकार गम्भीर हुनुपर्छ भन्दै देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। आज्ञा दिनुहोस्, नमस्कार।